आज लकडाउनको 19औं दिन। आज पनि पाशुपत क्षेत्रमा रहेका गाई गोरु आदि इत्यादिलाई विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति, विश्व हिन्दू महासङ्घ र तत्सँग सम्बन्धित रहेका अन्य धार्मिक सङ्घ संस्थाहरूको सहयोगमा आज पनि पाशुपत क्षेत्रमा रहेका गाई गोरु, बाँदर, कुकुर परिवारहरूलाई आज पनि दाना तथा खाना खुवाउने कार्य गरिएको छ। यहाँले देख्न सक्नुहुन्छ, यतिखेर हामीले सङ्कलित गरेका विभिन्न चिजहरू ल्याइरहेका छौँ। सहयोगी हातहरू पनि बढिरहेका छन्। अब निकट भविष्यमा आइरहेको नववर्ष 2077 को आसन्नको रूपमा हामीले लिएका छौँ र हामीले यस वर्षको नयाँ वर्षलाई विशेष गरी यी प्राणीहरूकै बिचमा रहेर मनाउने निर्णयमा हामी पुगेका छौँ। अहिले यदाकदा विभिन्न धार्मिक सामाजिक सङ्घ संस्थाहरूले दीप प्रज्वलनका कुराहरू पनि उठेका छन्। निश्चित रूपमा नयाँ चिजको उदयको लागि नै दीप प्रज्वलन गरिन्छ, यो कुरामा कसैमा दुई मत हुन सक्दैन। तपाईँहरूको आस्था र विश्वास रहेर तपाईँहरू जे जस्तो अवस्थामा हिजो गर्दै हुनुहुन्छ त्यही अवस्थामा रहेर गर्नुहुन सबैलाई अनुरोध छ। र यतिखेर कोरोना भाइरस कोभिड-19 को कारणले विश्व नै आक्रान्त भनिरहेको अवस्थामा नेपाल पनि त्यसबाट अछुतो रहन सकेन। आज 19 दिनदेखि लगातार रूपमा लकडाउनको मुलुक एक किसिमले अत्यन्त कष्टकर रूपमा आफ्नै घरभित्र बसिरहनु हुने एकल रूपमा जुन रोगले आज त्रासले गर्दा मुलुक त्रसित भइरहेको समय, यहाँ यसैबिचमा हाम्रा स्वयंसेवी साथीहरू आफ्नै ढङ्गले लागिरहनु भएको तपाईँहरूले देख्न सक्नुहुन्छ। यदाकदा विभिन्न धार्मिक सामाजिक सङ्घ संस्थाका नामहरूमा विभिन्न किसिमका गतिविधिहरू पनि बाहिर आएको भन्ने सुनाएको छ। हिजै मात्र यहाँलाई अवगत निवेदन नै होला, म्याग्दी जिल्लाको गलेश्वर धाममा रहेका गाईहरू खान नपाएर मरेका भन्ने विषय आइसकेपछि यथार्थ बुद्धा सो स्थानमा विश्व हिन्दू महासङ्घ गण्डकी प्रदेशका अध्यक्ष शङ्कर खरालज्यूले यथार्थ रूपमा उहाँले हिजो साँझ जानकारी दिनुभए अनुसार त्यहाँ दुईटा गाईलाई कसैले विषाक्त चिजहरू खान दिएर बगरको छेउमा, कालीको छेउमा दुईटा गाईको मृत्यु भएको भन्ने समाचार प्राप्त हुन आएको छ। सोको प्रहरीद्वारा अनुसन्धान भइरहेको र गण्डकी प्रदेशका मुख्यमन्त्री उक्त गाई हेर्नका लागि पनि म्याग्दीको ठाउँमा पुग्नु भएको भन्ने जानकारी पनि हामीले प्राप्त गरेका छौँ। त्यसैले पनि गौमातालाई खाना जसले दिँदै हुनुहुन्छ कम्तीमा आफ्नो घरको सन्तान सम्झेर, आफ्नो घरको परिवारको सदस्य सम्झेर मर्यादा दिनुहोला। यी विषजन्य पदार्थ जसले दिएको छ तिनीहरू पत्ता लगाउनुहोला। तिनलाई भोलि कानुनी कारवाही त एकातिर छँदैछ, अरू सामाजिक रूपमा दिनुपर्ने दण्डको भागीदार पनि बनाउन सकिन्छ। त्यसतर्फ पनि सोध्नको लागि सबैलाई आग्रह गर्न चाहन्छौँ। हामी यतिखेर यहाँलाई यो कुरा निवेदन गरिरहेका छौँ। हुन त यहाँनिर धेरै कुराहरू आइसकेका छन्। हामीहरू यो गौमाता जुन तपाईँहरूलाई हामीले देखाइरहेका छौँ, तपाईँहरूसँग पनि केही चिज छन् र तपाईँहरू गौमातालाई दिन चाहनुहुन्छ भने हामीलाई खबर गर्न सक्नुहुन्छ। हामीलाई खबर गरेर ती चिजहरू हामी तपाईँहरूसम्म तपाईँहरूले दिएका चिजहरू पुर्याउने व्यवस्था हामीले मिलाउनेछौँ। त्यसका लागि तपाईँहरूले त्यो यस कार्यमा सहयोग गर्न सक्नुहुन्छ। विश्व हिन्दू युवा सङ्घ विशेष गरी यहाँहरूबाट आएको सामानहरू, यहाँहरूले प्रयोग गर्ने तरकारीहरू, विभिन्न चिजहरू सहयोग गर्न सक्नुहुन्छ, दानाहरू सहयोग गर्न सक्नुहुन्छ। तपाईँहरू यहाँ ल्याउन सक्नु भएन भने हामीलाई खबर भयो भने हामी चिजहरू सङ्कलन गरेर यो गाई गोरुहरूलाई ल्याएर हामी खुवाउन सक्छौँ, बाछा बाछीहरूलाई खुवाउन सक्छौँ। तपाईँहरूले हामीलाई खबर गर्नुभयो भने तपाईँको घरसम्म आएर हामीले ती चिजहरू सङ्कलन गर्नेछौँ र तपाईँहरू यस कुरालाई विशेष रूपमा ध्यान दिनुहुनेछ भन्ने विश्वास लिएका छौँ। यदाकदा विश्व हिन्दू युवा सङ्घका केही आफूलाई जिम्मेवार हुँ भन्ने पदाधिकारी बताउने व्यक्तिहरूले कसैको पृष्ठपोषक हुने ढङ्गले विभिन्न कार्यहरू विश्व हिन्दू युवा सङ्घकै फेसबुक पेज प्रयोग गरेर गरिरहेको हामीलाई जानकारी छ। त्यस्ता व्यक्तिहरूबाट जोगिनको लागि पनि हामी हार्दिक हार्दिक आह्वान गर्न चाहन्छौँ। ती व्यक्तिहरू यस्तो कठिन मोहरमा घरमा बसेर कतै व्यक्तिको पूजा गर्दैमा वा कुनै व्यक्तिको गुणगान गाउँदैमा समाजसेवा गरिँदैन र धार्मिक भइँदैन। त्यस्ता व्यक्तिहरूलाई यहीबाट हामी सचेत गराउन चाहन्छौँ। समयले परिस्थितिले मोड लिन गयो भने ती व्यक्तिको विरुद्धमा सार्वजनिक रूपमा सार्वजनिक स्थलबाट समेत ती चिज नामहरू सार्वजनिक गर्न बाध्य हुनेछौँ र जसले आफ्नो पृष्ठपोषक हुने ढङ्गले जुन कुरा सम्प्रेषण गराइरहनु भएको छ उहाँलाई पनि यो कुरा उहाँ मार्फत सचिनको लागि आग्रह गर्नको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ। हेर्नु, यतिखेर यो सङ्कटको घडी छ। यो सङ्कटको घडीमा तपाईँ हामी सबै मिलेर यो सङ्कटलाई कसरी समाधान गर्ने, यो सङ्कटको बेला यी प्राणीहरूको रक्षा कसरी गर्ने भन्ने विषयमा आइरहने बेलामा कसैको पृष्ठपोषक हुने ढङ्गले वा कसैको कुनै कुनै गुरु वा माताहरूको नाम लिएर कुनै किसिमले युवा सङ्घको पेजलाई दुरुपयोग गरिरहेको देखिएको हुनाले यी कार्य तत्कालै बन्द गर्न पनि हामी यसै यो स्थलबाट आह्वान गर्न चाहन्छौँ। यो सामाजिक यतिखेर मुलुक यति आक्रान्त भइरहेको समय, कसैको गुणगान गाउने होइन, सेवा गर्ने हातहरू बढाउनु पर्ने समय। यदि सकिन्छ तपाईँहरू सेवा गरेर आउनुहोस्, सकिन्नुहुन्न भने तपाईँहरू ती सेवाकारीहरूलाई मनोबललाई गिराउने काम नगर्नुहोस्, किनकि सेवा नै सबभन्दा ठुलो धर्म हो। यतिखेर हामीले सम्झना गर्नुपर्छ, रातको मध्यरातमा पनि जसरी सेवाकारी मनहरू लिएर विनयजङ बस्ने सडकमा भौतारिरहनु भएको छ, उहाँले ती कार्यहरू गरिरहनु भएको छ। तर आज यस्ता सेवा मनकारीहरूको विषयमा विभिन्न टिका टिप्पणीहरू हुने गरेका छन्। हामी उहाँहरूलाई पनि सचेत गराउन चाहन्छौँ, उहाँहरूको बारेमा पनि टिका टिप्पणी नगरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। सबैले सेवा गर्न सक्ने मनकारीहरू तपाईँहरू हुनुहुन्न भने, मन सहयोग गर्न सक्नुहुन्न भने पनि तर यसका गलत दुष्प्रयासहरू नगरिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। तपाईँहरूसँग यो लकडाउनको आज 19औँ दिनको दिनमा हामी आइपुग्दा तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ, तपाईँहरूको सानो सहयोगले पनि यी पशु पन्छीहरूको प्राण रक्षा हुनसक्छ। तपाईँको सहयोगले मात्र महत्त्वपूर्ण कडी पनि हुनसक्छ। तपाईँहरूले गरेको योगदान, तपाईँहरूले गरेको संस्मरण स्मरण तपाईँहरूसँगै रहनेछ र तपाईँका सन्ततिले यो कुरालाई मनन गर्नुहुनेछ भन्ने विश्वास हामीले लिएका छौँ। तपाईँले एउटा कुरा भनाइने छ नि, जहाँ जान्छौ यात्री तिमी त मन्दिरमा गयौँ भने तिमीले मन्दिरसँगै त आउने होइनौ नि, तपाईँ तिम्रो आफ्नो भावनासँग पैदा गराउन सक्छ भन्ने महान लक्ष्यहरू छन्। हामीले पनि गौमाताको संरक्षण र सम्वर्धन मात्र मुखले भनेर हुँदैन, काम र व्यवहारले पनि गरेर देखाउन सक्नुपर्छ। अनि मात्र हामीले हाम्रो दायित्व बोध गरेको हुन्छ। हेर्नुहोस्, एउटा भनाइ नै छ, पूजा गर्ने हात र भजन गाउने मुखहरूभन्दा सेवा गर्ने मनहरू महान हुन्छन्। यी वाक्यहरूलाई पनि हामी सबैले मनन गर्न सकौँ, हामीले प्राणीहरूको रक्षा गर्न सकौँ। पाशुपत क्षेत्रमा रहेका गाई गोरु बाँदर कुकुर मात्र नभएर हामीले साना साना बालबालिकाहरूलाई पनि विभिन्न किसिमका खाना दाना वितरणहरू गरिरहेका छौँ। तपाईँहरू पनि सक्नुहुन्छ, सहयोग गर्नुहोस्। सक्नुहुन्न भने तपाईँहरूको गलत टिका टिप्पणी नहोस्। तपाईँहरूको सहयोग भएन भने पनि विश्व हिन्दू युवा सङ्घका हामी तमाम सहयोगी सङ्घ संस्थाहरू समेत मिलेर हामी आफैले पनि आफ्ना प्राइभेट खर्चमा भए पनि यो लकडाउनभरि हामी यहाँ खाना वितरण गर्छौँ, गर्छौँ, गर्छौँ। यो लक्ष्यमा हामी अडिग रूपमा छौँ। हामीले सङ्कलन गरेछौँ। बिहान 5 बजे काठमाडौँका विभिन्न तरकारी बजारहरूमा पुगेर विभिन्न किसिमका तरकारीहरू सङ्कलन गर्ने हाम्रा स्वयंसेवी हातहरू बढिरहेका छन्। अनि हामी बिहानदेखि उठेर जान्छौँ, बेलुकासम्म सङ्कलन गरेर ल्याउँछौँ। त्यसरी ल्याउँदा सजिलो निश्चय नै छैन। हामीले केरा बिस्कुट आदि इत्यादि सबै गरिरहेका छौँ। तपाईँहरू धेरैलाई लाग्दो होला यिनीहरूले धेरै किसिमका कतै फाइदा पो लिए कि भनेर। हेर्नुहोस्, नगर्नेले के पो सकिन्छ, भ्यागुता नै धार्ने हुन्छ। नेपाली चरित्र त उखान पनि छ। त्यसैले पनि सकिन्छ सहयोग गर्नुहोस्, सकिन्न भने पनि तपाईँहरू जहाँ बसेर सुरक्षित हुनुहुन्छ, कोभिड-19बाट बच्नका लागि घरमा लकडाउनको अवस्था हुनुहुन्छ, त्यही बसेर सुरक्षित हुनुहोस्। हाम्रो पनि तपाईँहरूसँग आग्रह छ, तपाईँहरू सुरक्षित हुन सक्नुभयो भने निश्चित रूपमा तपाईँहरूको यो गतिले अवश्य नै उल्लिन्छ। आज शनिबारको दिन छ, पाशुपत क्षेत्रमा आज पनि हामीले यो गतिलाई दिएका छौँ। आज लकडाउनको 19 दिन भइसकेको छ। 19 दिनसम्म कि विचलन ढङ्गले हामी अगाडि बढिरहेका छौँ। हामीले भनेका छौँ, हामीले प्रतिज्ञा गरेका छौँ, यो 19 दिन होइन, पर यो रात जबसम्म लकडाउन जारी रहन्छ तबसम्म यो कार्यलाई हामी निरन्तर रूपमा अगाडि बढाउनेछौँ र परिआएको अवस्थामा हामीले अर्को थप निर्णयहरू पनि लिँदै जानेछौँ। यदि परिस्थिति बन्ने हामीले छलफल गर्नेछौँ। यो लकडाउन पछाडि हामीले यसलाई निरन्तरता रूपमा नै अगाडि बढाउने कि भन्ने विषयमा पनि छलफल जारी छ। तपाईँहरूको पनि सुझावको अपेक्षा हामीले लिएका छौँ र यो विषयमा तिता मिठा जे जस्ता भए पनि लकडाउन भरमा तपाईँहरू घरमै रहेर सुरक्षित रहनुहोला। तपाईँले सङ्घ संस्थाका नामहरूलाई बदनाम गर्ने काम नगर्नुहोला। तपाईँले प्रभुको पूजा गर्नु छ भने मन्दिरमा राखेर पूजा गर्नुहोस्, अनि मन्दिरमा राखेर कति दिन चित्त नबुझे खोलामा बगाउने नियत भएकाहरू साथीहरू पनि सच्चिनुहोस्। यति भन्दै सबै साथीहरूलाई पुनः एकपटक लकडाउनमा घरभित्रै सुरक्षित रहेर आफ्नो किसिमले उ गर्नका लागि हामी हार्दिक हार्दिक अपिल गर्न चाहन्छौँ। प्राणीको रक्षा गरौँ, सबभन्दा ठुलो धर्म यही नै हुनेछ।